भलिबलप्रतिको माया एकदम धेरै हुन्छ। अब आफू जहाँ भए पनि आफ्नो टिम खेल्दाखेरि आफूले लाइभ हेरेर भए पनि खेलको निरन्तरता दिन मन लाग्छ।
हजुर, यो च्याम्पियनसिप सकिने बित्तिकै पुनः जापान जानुहुन्छ या अथवा अब के समय यतै बसेर अथवा के छ, अपडाउन हुने सम्भावना के छ? सम्पूर्ण दर्शकमा स्वागत छ। त्यति बेला तपाईँ हेर्नुहुन्छ नमस्ते सरकार युट्युब च्यानल र तपाईँको साथमा रहेको छु म ट्रिया छेत्री। र आज हामी पहिलो दिनको यो तेस्रो खेलको कुराकानी गऱ्यौँ भने आज गण्डकी प्रदेश र एफएफ बिचको खेलमा गण्डकी प्रदेशले 3-1 का विरुद्ध आफ्नो जित सुनिश्चित गरिसकेको छ। यसै गरी निकै एउटा चर्चाको विषय गण्डकी प्रदेशलाई आम खेलप्रेमीहरूले माया गर्नुहुन्छ पक्कै पनि। त्यस सँगसँगै यो पटक निकै अलिकति खरो रूपमा उत्रिएको छ मैदानमा गण्डकी प्रदेश, सँगसँगै तीनजना भारतीय खेलाडी र एउटा गण्डकी प्रदेशका खम्बा, एउटा सायद एउटा स्थान पाउने हो भने नेपालबाट उनी प्रतिनिधित्व गर्न सक्ने खुबी भएका खेलाडी, त्यो नाम हो रबि केशी। र उहाँ केही समय विदेशमा रहनुहुन्थ्यो र केही हामी कुराकानी उहाँसँग गर्नेछौँ। रवि सर, स्वागत छ हजुरलाई,
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम हजुर।
केही समयपछि हामीले योभन्दा अलिकति अघिल्लो सिजनमा पनि तपाईँसँग कुराकानी गरेका थियौँ र हामी यो अन्तिम एनबीए कप भन्नुभएको थियो, तर हाम्रो पुनः भेट भएको छ र आजको खेलको कुराकानी गरौँ। अलिकति आजको खेलको बारेमा के भन्न चाहनुहुन्छ
आज हाम्रो टिममा विदेशी अब 3जना फरेन प्लेयरहरू हुनुहुन्थ्यो अनि हामी पनि सबै सँगै नखेलेको हुँदा चाहिँ हल्का टिम कम्बिनेसन चाहिँ मिलेको छैन। अझै पनि राम्रो हुन्छ जस्तो लाग्छ। एपिएफ एकदम बलियो टिम हो। आज हामी जितेका छौँ। अब आगामी दिनमा पनि हामी राम्रो गर्छौँ।
र आज के सोच्नु भएको थियो? आज खेलमा केही उतार चढाव आउने सङ्केत पनि हामीले आकलन गरिरहेका थियौँ, तर गेम हेर्ने हो भने अलिकति स्ट्रङ रूपमा तपाईँहरू एकदम देखिराख्नु भएको थियो र तपाईँले खेल पनि जित्नु भएको छ आज। र तपाईँ जापानबाट आउनुभएको छ सर, के छ अब नेपालमै बसाइ हुन्छ कि अथवा जापान के छ?
अहिलेको लागि त्यस्तो छैन। म अब गेमको लागि गएको थिएँ जापानमा, अब गेम खेलेर आएँ। अब भलिबल प्रेमीहरूको होइन, आफ्नो पनि अब भलिबललाई म जहाँ भए पनि भलिबललाई निरन्तरता दिने सोचले चाहिँ म गेममा फर्किएको हो। ठिकै छ, अब गेमहरू खेल्दै जाउँ, हेरौँ के हुन्छ।
हजुरले पहिला पनि भन्नुभएको थियो म खेलको लागि जान लागेको खास भन्नुभएको थियो, तर केही आम दर्शकहरूले बुझाइमा कन्फ्युजन थियो, पक्कै पनि उहाँले भन्नुभएको थियो अब रबि केसीले पनि देश छाड्न लाग्नुभयो भन्ने कुरा थियो। तपाईँले पनि केही हामीले सञ्जालमा देखेका थियौँ असन्तुष्टि व्यक्त गर्नुभएको थियो, म केही स्थान पाएँ भने म नेपाललाई एउटा भलिबल खेल्ने खेलाडी पनि हो, माया गर्ने खेलाडी पनि हो भन्नुभएको थियो। यो रवि सर, खेलप्रतिको माया मोह खास कतिको हुँदो रहेछ?
एकदम खेल्ने खेलाडी भइसकेपछि भलिबलप्रतिको माया एकदम धेरै हुन्छ। अब आफू जहाँ भए पनि आफ्नो टिम खेल्दाखेरि आफूले लाइभ हेरेर भए पनि खेलको निरन्तरता दिन मन लाग्छ। खेल्ने मान्छेलाई चाहिँ खेलको महत्त्व एकदम धेरै हुन्छ। त्यही पनि अब खेलिरहने मान्छे अब आफ्नो टिमसँग हुन पाउँदा एकदम खुसी हुन्छ।
तपाईँ विदेशमा रहँदा पनि खेलहरू खेल्नु भएको थियो पक्कै पनि, त्यति बेला कतिको मिस गर्नुभएको थियो?
म आफ्नो टिमलाई अब हाम्रो टिमहरू धेरै ठाउँमा पार्टिसिपेट गरेको थियो। एकदम एउटा गेम चाहिँ विनरै भयो, प्रदेश स्तरीय गेम थियो। अनि एकदम म मेरो टिमलाई मिस गरेँ, सबै प्लेयरहरूलाई मिस गरेँ। अब आगामी दिनहरूमा पनि सबै सहकार्य गरेर सँगै अब एउटै टिममा खेलिन्छ भन्ने आशा थियो, त्यो पनि पुरा भयो। ठिकै छ
पक्कै पनि। र यो खेल खेलाडीको एउटा अनुशासन, खेलाडीको एउटा लगाव, मेहनत भन्नुपर्छ समानहरू। र हजुर त्यहाँ विदेशमा रहँदा, जापानमा रहँदा पनि खेलहरू हामीले खेलेका देखिरहेका थियौँ र यहाँ विदेशमा तपाईँ त्यहाँ रहँदा नेपालबाट पनि केही तपाईँको टिमबाट एज अ उसलाई टिमहरूले खेल्नु भएको थियो, त्यति बेला निकै मिस त पक्कै पनि गर्नुभएको थियो होला होइन? त्यो कुरामा के भन्नुहुन्छ?
हजुर। अब विदेशमा पनि अब नेपाली समुदायहरू गेमहरू भइरहेको छ। त्यही कारण अहिले पछिल्लो समय अब धेरै प्लेयरहरूलाई विदेशमा माग भएको हुँदाखेरि विदेशमा धेरै प्लेयरहरूलाई अब नेपालको अब कम्युनिटीहरूले गेम राख्नुहुन्छ अनि प्लेयरहरूलाई मगाउँदा अनि अब प्लेयरहरूलाई पनि अवसर हो विदेशमा गएर खेल देखाउन पाउने। त्यसै अब पछिल्लो समय राम्रो भइरहेछ। विदेशमा पनि भलिबलले जाने, विदेशमा खेलसँगै घुम्ने अवसर पनि पाउनुभएको छ।
र यो पटक हाम्रो यो जुन आठवटा टिमले मात्रै जुन अघिल्लो संस्करणबाट अघिल्लो लिगबाट जुन खेल भएको थियो त्योबाट शीर्ष 8 टिमले मात्रै खेल यो पटक खेल्न पाउनेछन्। र त्यसै गरी यो पटक के लागिरहेको थियो तपाईँलाई, विदेशी खेलाडीसँग तपाईँहरू मैदानमा उत्रिनु भएको छ, के छ, कतिको आशा बोक्नु भएको छ?
अब विदेशी खेलाडीहरू पनि अनुभवी हुनुहुन्छ। टिम गेम हो, अब सबै टिमको टिमवर्क मिलेर नै गेमले रिजल्ट ल्याउने हो। अब लिग गेम हो, हामीलाई सम्पूर्ण गेमहरू उत्तिकै महत्त्वपूर्ण रहेको छ। त्यसैले आज सुरुवात हो। अब आगामी दिनहरूमा अब जे होला, अब हाम्रो मेहनत एकदम 100% दिने कोसिस छ। अब हामी पनि निरन्तरता नहुने, म तर विदेशमा भए पनि बलसँग चाहिँ एट्याच भइराखेर ट्रेनिङहरू गरिराखेको हुन्छु। त्यही भएर नि खेल्न अहिले त्यस्तो भर्खरै घुलमिल हुन सकेको छैन। अब हुन्छ, आगामी खेलहरूमा अझै राम्रो प्रदर्शन गर्छु भन्ने आशा।
यो हजुर यो च्याम्पियनसिप सकिने बित्तिकै पुनः जापान जानुहुन्छ या अथवा अब के समय त्यहीँ बसेर के छ अपडाउन हुने सम्भावना के छ?
त्यो कुरा चाहिँ अहिले मैले भर्खरै सोचिरहेको छैन। अब गेमलाई निरन्तरता दिँदैछु, अब हेरौँ के हुन्छ।
जस्तो तपाईँ जहाँ भए पनि खेललाई चाहिँ कन्टिन्यू हुनुहुन्छ।
हो, त्यो कुरा म जहाँ भए पनि बलसँग चाहिँ भलिबलसँग टाढा हुन सक्दिनँ जस्तो लाग्छ।
एकचोटि हामीले रबि केसीलाई एउटा सिनियरमा पनि अब जुनियर तपाईँले अनुभव लिइसक्नु भएको छ, पहिला एउटा नेसनल होइन टिमबाट लगिसक्नु भएको छ। अब एउटा पक्कै पनि रबि केसीलाई आम दर्शक खेलप्रेमीहरूले यो पटक पर अबको आगामी खेलहरूमा एउटा नेपालको जर्सी लगाउने सपना पनि देख्नु हुनेछ भने तपाईँको पनि पक्कै पनि होला होइन, त्यो कुरामा के छ?
त्यो आफ्नो आफ्नो प्रयास निरन्तर हुनेछ। अब हुने नहुने कुरा चाहिँ त्यो अब भाग्यको कुरा पनि हो, आफ्नो मेहनतको कुरा पनि हो। अब अहिलेलाई म भलिबललाई प्र्याक्टिस आफ्नो बेस्ट दिने कोसिस गर्छु होइन, भयो भने राम्रै हो, नभए पनि अब के गर्न सकिन्छ, ठिकै छ। भलिबल खेलेर अब हामी नेसनल गेमहरू खेलिरहेको छ, यत्तिको माया पाइरहेको छ दर्शकको, त्यो नै एउटा खेलाडीको लागि ठुलो कुरा हो। अब गेम चाहिँ अब लेभल अप हुँदै गर्दाखेरि चाहिँ अब खेलाडीको माथिल्लो स्तरको गेम चाहिँ खेल्ने चाहिँ चाहना हुन्छ, त्यो सबैलाई हुने कुरा पनि हो। त्यसैको लागि अब हेरौँ, अब खेल्दै जाँदा कहाँसम्म आफ्नो योग्यताले कहाँसम्म पुगिन्छ त्यो नै हो जस्तो लाग्छ मलाई।
पक्कै पनि आफ्नो करियरलाई पनि अब एउटा सुनिश्चित गर्नुपर्ने अवस्था छ। र तपाईँका शुभचिन्तकहरू, तपाईँका दर्शकहरूले भन्नुभएको थियो रबि केशी अब विदेशी पछि हामी देख्न पाउँदैनौँ भन्ने एउटा चिन्ता व्यक्त गरिराख्नुहुन्थ्यो हामी माझमा पनि। र फेरि मैदानमा फर्किने उहाँले पहिला पनि भन्नुभएको थियो म अब खेल्नको लागि मात्रै विदेश जान लाग्यो, त्यस्तो अब समय मिलेसम्म कन्टिन्यू हुन्छ भन्ने कुरा गर्नुभएको थियो पक्कै पनि। र हामीले देखिरहेको थियौँ जब रबि केशी यहाँ आउनुभएको थियो आम खेलप्रेमीहरूले उहाँलाई दर्शकहरूले आज हामी भ्याइ नभए पनि फोटोसुटमा व्यस्त थियौँ। र अन्तिममा तपाईँको फ्यान फलोअरहरूलाई, आम खेलप्रेमी दर्शक महानुभावहरूलाई रबि केशी पुनः हामीले कमब्याकको अवस्थामा देखिरहेका छौँ, के भन्न चाहनुहुन्छ?
मलाई अब विगतको समयमा अब मेरो गेमबाट पाएको फ्यान फलोवरहरू अझ निरन्तरता दिनुहुन्छ जस्तो लाग्छ होइन। अब गेम हो, अब सधैँ एकनास हुँदैन, कहिले उतार चढाव भइरहेको छ गेममा, त्यही भएर गेमलाई निरन्तरता दिन्छु। तपाईँहरूले पनि साथ सपोर्ट गर्नु होला भन्न चाहन्छु। धन्यवाद।
यसमा थोरै थपेछ मैले यो एउटा हुन्छ नि, तपाईँ एउटा खेलप्रतिको माया स्नेह आफ्नो ठाउँमा छ र खेलप्रेमीहरूले एउटा तपाईँहरूलाई गर्ने हौसला माया छ नि, त्यसले कतिको इफेक्ट पार्दछ रवि सर?
यो एकदम खेलाडीको हौसलाले नै खेलाडीको मनोबल बढ्छ जस्तो लाग्छ होइन। त्यही भएर धेरै नै फरक पार्छ खेलाडीको। अब हुटिङहरू हुन्छ, अरू अरू सपोर्टहरू हुन्छ, मनोबल उच्च हुन्छ जस्तो लाग्छ। त्यही हो, खेलाडीलाई एकदम समर्थकको एकदम आवश्यक छ। त्यसै गरी नै अब अहिलेसम्म जति माया गर्नुभएको छ, आगामी दिनहरूमा पनि हाम्रो नेपाली भलिबल सम्पूर्ण खेलाडीहरूलाई आफ्नो ठाउँमा रहेर माया गर्नुहोला भन्न चाहन्छु।
पक्कै पनि यो फियाम कपको उपाधि रबि केसीको हातमा एउटा हुन्छ नि जितको शुभकामना भन्दै हाम्रो पनि जितको शुभकामना दिन्छौँ। समय दिनुभयो, धेरै धन्यवाद।
धन्यवाद।
बोल्ला।
जाउँ है, बल आयो है साथीहरू यहाँ। रवि केसीको स्पाइकसँगै गुन्जायमान यहाँ हेर्न सक्नुहुन्छ रवि केसीको फ्यान।